बिहिबार मात्र दीपक मनाङ्गे सत्तारूढ दल नेकपामा प्रवेश गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री एवं नेकपाका नेता पृथ्वी सुब्बा गुरुङले एक कार्यक्रमका बीच मनाङ्गेलाई पार्टीमा प्रवेश गराएका हुन्। मनाङ्गेको प्रवेशसँगै नेकपाभित्र र बाहिरबाट चर्को आलोचना हुन थालेको छ।
अपराध गरेकाले सजाय पाउनु त जहाँसुकै जाओस्, उसलाई चाहिँ सिन्दुर माला पहिरेर महत्त्वपूर्ण चाहिँ स्थानमा राख्नु भनेको त्यो राजनीतिमा अपराधीकरण हो, जोसुकैले हुलेको भए पनि।
मनाङखबाट निर्वाचित प्रदेश सांसद समेत रहेका मनाङ्गेमाथि 2061 सालमा आपराधिक क्रियाकलापकै कारण चर्चामा रहेका चक्रे मेलनको बायाँ हात काटिदिएको आरोप लागेको छ। सोही अभियोगमा कर्तव्य ज्यान मुद्दा खेपिरहेका उनले अझै सफाई पाइसकेका छैनन्। कुनै बेला इन्टरपोल मार्फत समेत प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका मनाङ्गेको प्रवेशलाई नेकपाका केही नेताहरूले भने खुलेरै बचाउ गरेका छन्।
अपराध र कसुर सजाय भोगेको व्यक्तिलाई त हामीले सच्याउनुको निम्ति सम्बन्धित व्यक्तिले प्राप्त गरेको कसुरको समय सकिसकेपछि छुट दिन्छौँ भने अपराधी प्रमाणित नभएको व्यक्तिलाई हामीले चाहिँ अपराधी नै हुन् भनेर त्यसै सबैलाई चाहिँ ब्लेम लगाउनु राम्रो हुँदैन।
आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले प्रत्यक्ष राजनीतिमा प्रवेश गरेको यो पहिलो घटना भने होइन। गणेश लामा, रमेश बाहुन लगायतका आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई पार्टीले संरक्षण मात्र नदिएर प्रत्यक्ष राजनीतिमै ल्याएपछि ठूला राजनीतिक दलहरू आलोचित बनेका छन्। यसका साथै प्रहरी इन्काउन्टरमा मारिएका दिनेश अधिकारी र कुमार घैटेको राजनीतिक सम्बन्धलाई लिएर पनि दलहरूको आलोचना अझै भइरहेको छ। विश्लेषकहरूले भने आपराधिक पृष्ठभूमि भएका व्यक्तिलाई आफ्नो पार्टीमा प्रवेश गराएर दलहरूले अपराध गरिरहेको बताउँछन्। चुनाव जित्नका लागि बलशक्ति र धनशक्ति प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएकोमा उनीहरूले चिन्ता समेत जनाएका छन्।
खड्ग ओलीजीले चाहिँ आफै हिँडेको बाटो बिर्सिनु पर्यो। उहाँ त्यत्रो जेल नेल त्याग तपस्या एउटा मूल्य मान्यताको लागि गरेर आएको मान्छेले आज सम्पूर्ण चाहिँ भूमाफिया र डनहरूसँग चाहिँ तस्करसँग चाहिँ हातेमालो गर्ने हुन्छ भने त उहाँले आफ्नो इतिहास बिर्सिसक्नुभयो नि, होइन? त्यसै कारणले एकपल्ट यसलाई टक्क अडेर रिथिङ्क गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
प्रहरी र कानुनको नजरमा समेत कुख्यात अपराधी मानिएका व्यक्तिहरूलाई स्थान दिँदा नेपाली समाजमा राजनीतिक दलप्रतिको विश्वास घट्दै गएको छ। क्यामेरामा विपिन अर्यालका साथ लालकुमार मोक्तान, काठमाडौँ।